Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले मान्छेहरू विभिन्न एन्जाइटी, डिप्रेसनदेखि लिएर यी विभिन्न रोगहरूले मान्छे ग्रसित छन्। अब यस्तो कहिलेकाहीँ हामी मेडिकल कुरा पनि गर्छौँ, मान्छेलाई चोटपटक लाग्यो भने हामी डक्टर कहाँ जान्छौँ र मेन्टली रोग लाग्यो भने हामी धेरै हिलरहरू कहाँ पनि गएर यसलाई ठिकठाक पारिरहेका हुन्छौँ। आज हामी यी यस्तै विषयमा छलफल गर्नको लागि हामीले राजकुमार प्याकुरेलजीलाई यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ आध्यात्मिक गुरु पनि हुनुहुन्छ र उहाँ मनोविद पनि हुनुहुन्छ। उहाँले धेरै एन्जाइटीदेखि लिएर विभिन्न डिप्रेसनमा गएका मान्छेहरूलाई उपचार पनि गर्नुभएको छ र मान्छेहरूलाई कसरी हिप्नोटाइज गरिन्छ र कसरी गर्न सकिन्छ भनेर सिकाउनु पनि भएको छ। आज हामी उहाँसँग यसै विषयहरूमा छलफल गरिन्छ। राजकुमारजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद sir, thank you very much.
अब तपाईँ साइकोलोजीमा पिएचडी गर्नुभएको होइन, अब तपाईँले हिप्नोटाइज पनि गर्नुहुन्छ मान्छेहरूलाई, यो विद्या पनि सिकाउनुहुन्छ होइन।
हजुर,
अब त्यसपछि धेरै अहिले समाज कस्तो छ भने यति कम्पिटेटिभ छ कि अहिलेको बच्चाहरू तपाईँ हेर्नु हो भने पुरै ल्यापटप, कम्प्युटर होइन देखि लिएर सबैमा चाहिँ बच्चैदेखि के हामी जेनजी भन्छौँ होइन, त्यस्तो छ कि। तपाईँ हाम्रो पालामा त अब यो कम्प्युटर, ल्यापटप भन्ने छँदै थिएन। अहिले त बच्चा जन्मेदेखि नै बच्चा रुन थाल्यो भने ल यो गेम खेल्न बाउ भनेर हामी दिन्छौँ कि। त्यसले गर्दा मान्छे कस्तो भइसक्यो भने एउटा साइको जस्तो भइसक्यो कि।
हजुर,
त्यसले गर्दाखेरि मेन्टल्ली अब धेरै चिजहरू चाहिँ त्यस्तो प्रब्लमहरू आउनु थाल्यो। अघि हामी यो कार्यक्रम अगाडि पनि हामी छलफल गर्दै थियौँ कि जस्तो अमेरिकातिर यसो हेऱ्यो भने कहिलेकाहीँ अब होलमा गएर मान्छे गन पड्काइदिरहेको हुन्छ होइन, मान्छे अब त्यत्तिकै पनि मासमा मान्छेले चाहिँ मासमा गएर चाहिँ गन हाल्ने धेरै मान्छे पनि मारेर देखिन्छ, स्कुलतिर पनि बच्चाहरू त्यस्तो गरिरहेको हुन्छ। अब यो तपाईँले जुन हिप्नोटाइज गर्नुहुन्छ र यो जुन तरिकाले एन्जाइटी भन्छौँ हामी होइन, विभिन्न किसिमको अब डिजिज त नभन्नु यसलाई, तपाईँले अघि नै भन्नुभएको छ, यसलाई मेन्टल डिसअर्डर जस्तो होइन, यसलाई चाहिँ हामी ठिक पार्न सक्छौँ के हो यो, अलिकति यसको तपाईँले बताउनुहोस् त हामीलाई।
सरले धेरै समसामयिक कुरालाई उठाउनु भयो, जस्तो कि जति टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्ट हुँदै जान्छ संसारमा, त्यति नै मान्छे समाजबाट ऊ छुट्टिँदै जान्छ, एक्लिँदै जान्छ, आफूलाई समाजबाट उसले कटौती गर्छ, कट गर्दै लैजान्छ, मतलब उसलाई सोसल इन्टरेक्सन जिरो। त्यसपछि ऊ कहाँ गयो त? ऊ कुनै डिभाइस या कुनै सोसल नेटवर्किङ साइट्स या कुनै एपहरूमा, कुनै गेममा उसको माइन्डलाई फोकस गर्ने भयो। र हाम्रो मस्तिष्कले आवश्यकताभन्दा बढी इन्फर्मेसनहरू ह्यान्डल गर्न सक्दैन कि एकैपटक। जस्तो मानव टिकटकमा हेर्नुहोस्, स्क्रल गरेर मान्छे अहिले हेर्नुहोस् 5 सेकेन्ड 10 सेकेन्डभन्दा बढीको भिडियो उसले हेर्दै हेर्दैन, कुनै कन्टेन्ट नै हेर्दैन, त्यो माइन्ड त्यहाँ फोकस नै हुन सक्दैन, किन त्यो इन्फर्मेसन ओभरलोड भइसक्यो ब्रेनलाई। उसलाई अब त्यो बोरिङ हुन्छ, त्यसले स्क्रल गर्छ, स्क्रल। केही सेकेन्डका भिडियोहरू मात्रै भाइरल हुन्छन्, धेरै लामो मिनट मिनटका भिडियोहरू भाइरल हुँदैन र हेर्न चाहँदैन मान्छेले, किनभने मस्तिष्कलाई ओभरलोड भइसक्यो। त्यसलाई इरिटेसन, एन्जाइटिज, डिप्रेसन होइन, अनि सोसल नेटवर्किङ साइटमा भेटिएको जस्तै उनीहरूले जहाँ जस्तो फिल्टर लगाएर देखिएको अनुहार रियालिटीमा त हुँदैन नि त, फिल्टर लगाइएको जस्तो भिडियोहरू त्यही मान्छेले खोज्छ समाजमा, आफ्नो व्यक्तिमा, आफ्नो नजिकका आफन्तमा। त्यसले गर्दा त्यसबाट डिभोर्सदेखि लिएर होइन, अब मेन्टल समस्या आफ्नो व्यक्तिमा त हुने नै भयो, त्यो ब्रेनलाई इन्फर्मेसन ओभरलोड भइसक्यो, छिनछिनमा उसलाई एकदम यति धेरै इन्फर्मेसन एकैचोटि हामीलाई त्यो दियौँ भने that is the very harmful to our mental health होइन।
मान्छे मेन्टली डिसअर्डर भयो अब होइन,
डिसअर्डर अब अर्डरमा रहेन ऊ कहीँ न कहीँ होइन।
अर्डरमा रहेन ऊ, त्यसपछि अब त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो।
अब हजुर,
अब हातखुट्टा भाँच्यो भने त डक्टरमा जान्छ, जोडिदिन्छ, सकिहाल्यो होइन। अब हेर्दा मान्छे सधैँ छ होइन, न बोल्ने तरिका ठिक छ न सोच्ने तरिका ठिक छ, त्यसलाई त ठिक गर्नु पऱ्यो।
राइट,
जुन कुरा तपाईँ गर्नु कसरी गर्नुहुन्छ भन्नु न।
अब यसमा मेडिकल डक्टरले के हो भनेर डायग्नोस गर्छ। जस्तो मानौँ हाम्रै देशमा हेर्ने हो भने मेडिकल डक्टरले डायग्नोस गर्छ स्पेसली रोगलाई।
ठिक छ।
अब एज अ साइकोलोजिस्ट हामीले डायग्नोस चाहिँ गर्दैनौँ रोगलाई, यो फलानु डायग्नोस भनेर हामी सिम्टोमेटिक हिसाबले हेरेर अथवा डायग्नोस भइसकेका प्रब्लमहरूलाई चाहिँ गर्न सकिन्छ। जस्तै मेन्टल डिसअर्डरमा या depression, anxiety, fear, phobia, OCDs, schizophrenia, जति पनि न्युरोसिस र साइकोसिसका जति प्रब्लमहरू छन् ती चिजहरूलाई मेडिकेसनले मात्रै ठिक हुँदैन भन्ने डेटा वर्ल्ड वाइड संसारभरिको देशहरूमा गरिएको अनुसन्धानबाट थाहा भइसक्यो। त्यसले गर्दा अस्ति मलाई योजना आयोगले एउटा आयोजना गरेको सुसाइड प्रिभेन्सन, आत्महत्या न्यूनीकरण सम्बन्धी एउटा कार्यशालामा एउटा मस्यौदा तयार हुँदैछ, त्यो पनि कानुन बन्छ।
त्यसमा उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो र त्यहाँ जुन मस्यौदा भएको छ आत्महत्या न्यूनीकरण कसरी गरिन्छ त भनेर, त्यसमा हेर्ने हो भने अधिकांश त ठाउँमा मनोपरामर्श, मनोसामाजिक परामर्श, psychosocial intervention, psychological intervention, psychological काउन्सेलिङ्सलाई नै बढी फोकस गरिएको छ मेडिसिनलाई भन्दा, इमर्जेन्सी बाहेक, होइन। त्यसले गर्दा काउन्सेलिङ या साइकोलोजिकल इन्टरभेन्सनको धेरै ठुलो महत्त्व छ। त्यो अन्तर्गत काउन्सेलिङ चाहिँ अलिकति लेन्दी प्रोसेस हुन्छ, अलिकति लामो सेसन्सहरू हुन्छ, इफेक्टिभनेस पनि अलिकति वेट गर्नुपर्ने हुन्छ, अलिक कम नै हुन्छ। हिप्नोसिस, सम्मोहन अत्यन्तै पावरफुल हुन्छ, अत्यन्तै पावरफुल, किनभने हामी डाइरेक्टली जान्छौँ, सिधै उसको सबकन्सियसभित्र प्रवेश गराइदिने र त्यहाँ भएका रिप्रेस्ड इमोसन्स, उसलाई पीडा, दर्द, टेन्सन, तनाव।
अब यो अलिकति अब प्र्याक्टिकल त हामी गर्ने, सुन्नु न, हामी अलिकति प्र्याक्टिकल त गर्न सक्दैनौँ।
हो।
अब तपाईँले जुन मान्छेलाई हिप्नोटाइज गर्नुहुन्छ नि, त्यो कसरी गर्छ भन्ने खोजेँ कि, त्यो चाहिँ अलिक प्रश्न पार्नु न, मेथडको बारेमा अलिकति बताउनु न।
अब यसमा हो यो मेथडको बारेमा जाने हो भनेदेखि हो मेथडको बारेमा जाने हो भने यो त कैयौँ दिनको एक हप्ताको ट्रेनिङ बन्छ, होइन।
हो, त्यही पनि भन्न मिल्ने ट्रेनिङहरू जस्तो
सर्टकटमा मैले यसलाई समराइज गर्दाखेरि जस्तो भर्बल हिप्नोसिस, जसरी वेस्टर्न हिप्नोसिस पनि त्यसलाई मोडर्न हिप्नोसिस पनि भनिन्छ, भर्बल्ली बोलेर, जस्तो तपाईँ एकदम गहिराइमा जाँदै हुनुहुन्छ, you are going deeper and deeper into the deepest level of hypnotic trance भनेर त्यसरी तपाईँलाई बोलेर या कसैलाई इन्डक्सन लगाएर भर्बल मेथडबाट, रिल्याक्सेसन मेथडबाट, हाम्रो योगमा हेर्ने हो भने योग निद्रा एक प्रकारको सम्मोहनको विधि हो, होइन। अब त्यो भर्बल मेथड भयो, त्यो वेस्टर्नमा बढी प्रयोग हुन्छ, होइन। अब अर्को हुन्छ नन भर्बल। नन भर्बल मेथडमा नि हामी भर्बल प्रयोग गर्दैनौँ, without using any kind of verbiage, just के छ टचिङ हुन्छ, आँखाद्वारा, आई गेजिङद्वारा उसको कन्सियसनेसलाई अल्टर गरिदिने, अर्को स्थितिमा लैजाने, होइन।
हो।
त्यो चाहिँ स्पेसली टच गरेर पनि हुन्छ।
यिनीहरू भने तपाईँलाई अब तपाईँलाई यिनीहरू सोध्न खोजेँ कि, जस्तो तपाईँले दुईवटा कुरा भन्नुहुन्छ कि, भर्बल मेथड त हामीले बुझ्यो, हामी नि कहिलेकाहीँ कस्तो हुन्छ त्यो सानसानो बच्चाहरू हुन्छ नि, तपाईँले बच्चालाई बोलाएर कस्तो बाबु तिमी त निदाएको जस्तो यसो थप्दै त सुतिहाल्छ कि बच्चालाई हेर्छौँ नि, त्यो भर्बल मेथड ठिक छ तपाईँले भन्नुभयो, त्यो कुरामा हामीले बुझ्यौँ।
लोरीहरू गाएर
एक्ज्याक्ट लोरीहरू गाएर होइन, हामीलाई पनि बाबाआमाले लोरी गाएर सुताइदिन्थ्यो नि त, त्यो ठिक छ, भर्बल मेथड त मान्छेले बुझि पनि हाल्छ। अब तपाईँले जुन भन्दै हुनुहुन्छ नि टच गरेर र आँखाबाट, यो चाहिँ अलिकति कसरी हुन्छ भन्नु त, नन भर्बल मेथड, यसलाई प्रश्न पार्नुहोस् त, अलिक बुझ्ने गरी, हाम्रो दर्शकहरूले बुझ्ने गरी।
नन भर्बल मेथड हो, नन भर्बल भयो, होइन, नन भर्बल भयो। अब तन्त्रको मेथड पनि हुन्छ, तन्त्रको मेथड पनि हुन्छ, तर तन्त्रोक्त मेथडको लागि अलिकति दीक्षा अनि एक्टिभेसन प्रोसेसहरू, होइन, इनिसिएसन जुन हाम्रो दीक्षा प्रणाली छ, तन्त्रको दीक्षाको आधारमा फेरि हामी त्यसलाई अगाडि लैजान्छौँ।
तन्त्रको मेथड।
त्यो पनि नन भर्बलभित्र राख्न सकियो, किन भर्बल्ली हामी बाहिर नबोलिकन तन्त्रद्वारा गरे पनि नन भर्बलले मान्न सकियो। अब अर्को हुन्छ प्लान्ट अथवा कुनै सब्सट्यान्स युजबाट, होइन, जस्तो मानौँ आयुस्का भन्ने एउटा हुन्छ, आयुस्का एउटा प्लान्ट हुन्छ, त्यो प्लान्टको चिया बनाएर तपाईँलाई खुवाइदियो भने अब तपाईँ ट्रान्समा जान थाल्नुहुन्छ, बिस्तारै बिस्तारै ट्रान्समा जानुहुन्छ। अब ट्रान्सको मतलब तन्द्रा, निन्द्रा जस्तो अवस्थामा त्यति बेला तपाईँको एक्स्ट्रा सेन्सरी पर्सेप्सन ESP एकदमै हाई हुन्छ। मानौ उदाहरणको स्वरूप यहाँबाट त्यो आयुस्का खाएर बसिरहेको छ मान्छे, उसलाई उसको घरमा अहिले के भएको छ महसुस गर त भनेर सोधियो भने यहाँ महसुस गर्छ, उसले देख्छ, एक्स्ट्रा सेन्सरी पर्सेप्सन हाई हुन थाल्छ। आयुस्का प्लान्ट, जस्तो कुनै प्लान्टमा DMT मतलब
यसो के नसा भन्न खोज्नु?
डाइमिथाइल ट्रिप्टामिन DMT भन्छ त्यसलाई, त्यो DMT flow हुन्छ हाम्रो बडीमा, हाम्रो शरीरमा पनि नेचुरली हुन्छ, स्पाइनमा फ्लो हुन्छ। र सम्मोहनको स्थितिमा किन जान्छ त मान्छे, त्यो DMT flow हुन्छ, DMT secretion हुन्छ शरीरमा, निक्लेपछि ऊ ट्रान्समा जान थाल्छ। अब DMT rich कुनै प्लान्टहरू छ भने त्यो प्लान्टले पनि व्यक्तिलाई ट्रान्समा लैजान्छ। आयुषका त्यो एउटा उदाहरण हो, होइन। त्यसरी धेरै मेथडहरूद्वारा व्यक्तिलाई हिप्नोटाइज गरिन्छ। अब रह्यो नन भर्बल मेथडको बारेमा सरले जुन सोध्नुभयो, अब स्पेसल्ली विशेष पोइन्टहरू हुन्छ, बडीको सिक्रेट पोइन्टहरू हुन्छ र बडीको सेन्सेसनको आधारमा, उसलाई सेन्सेसनको आधारमा, किनकि हाम्रो बडीले सेन्स छिटो गर्छ, अनुभव अनुभूति छिटो गर्छ, भाषालाई भन्दा भाषालाई चाहिँ प्रोसेस गर्नु पऱ्यो। अघि हामीले कुरा गरेको थियौँ वर्ल्ड भ्यू बनाउँछ एउटा, पास्ट प्रेजेन्ट एन्ड फ्युचरमा एउटा मस्तिष्क एउटा जुन वर्ल्ड भ्यू बनाउँछ त्यसको आधारमा विचारको उत्पत्ति हुन्छ, त्यसलाई भन्छ कग्निटिभ ट्रायड। कग्निटिभ ट्रायडबाट उसको विचारको उत्पत्ति हुन्छ, होइन, त्यो अलग भयो। अब त्यति बेलासम्म प्रोसेसिङ गर्नु पऱ्यो ब्रेनले, प्रोसेसिङ गर्दै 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 भर्बल सजेसनहरूलाई उसले एसिमुलेट गरिसकेपछि, लिइसकेपछि बल्ल ऊ ट्रान्समा जाने भयो। नन भर्बल कस्तो हुन्छ त, गैर शाब्दिक तुरन्त हुन्छ, डाइरेक्ट हुन्छ, सेन्सेसनको आधारमा, विशेष पोइन्टमा कुन मोमेन्टमा कुन स्थितिमा ऊ प्रवेश गर्यो, त्यसपछि कहाँनिर उसलाई टच गर्ने, कहाँनिर हिर्काउने होइन, त्यो हिप्नोटिस्टलाई थाहा हुन्छ। र त्यसलाई मैले कोमा हिप्नोसिस भनेको छु। यो पहिलेदेखि नै आइराखेको हो, तर मैले यसलाई नयाँ नामाकरण गरेको हो। अब यसलाई पहिले वेस्टर्न विद्वानहरूले यसलाई हिप्नोटिक कोमा भनेको थिए, छ त्यो कुनै मेथड, तर मैले यसलाई कोमा हिप्नोसिस भनेर छुट्टै एउटा टर्मिनोलोजी दिएको छु। अहिले वर्ल्ड वाइड यही नामबाट पपुलर छ मेरो मेथडलाई। र स्पेसली त्यसबाट हामीले बडीलाई लेभिटेट गर्छौँ, तान्छौँ शरीरलाई, र हिप्नोटिस्टको कन्ट्रोलमा हुन्छ सम्पूर्ण उसको माइन्ड, बडी एन्ड जुन उसको फिजिकल एपियरेन्स र बिहेभियर भनौँ न। त्यस पछाडि उसको फ्रन्टल लब, यो जुन हाम्रो फोर ब्रेन छ, त्यसलाई सुताइदिने र टच गरेर तुरन्त उसको हाम्रो सेरेबेलम एक्टिभ हुन्छ।
टच गरेर तपाईँले छुने बित्तिकै त्यो मान्छे
That is the hind brain अथवा प्रिमिटिभ ब्रेन पनि भन्न सकिन्छ, अथवा deepest part of the brain, सबभन्दा गहिरो भाग हो त्यो ब्रेनको, हाम्रो यो सेन्ट्रल नर्भस सिस्टमको। र त्यो सेरेबेलमलाई एक्टिभ गरिदिइसके पछाडि अब उसको यो जो लजिकल माइन्ड कम्प्लिटली अब उसको निद्रामा जान्छ। That is the trance.
त्यही मैले तपाईँलाई यहीँनिर सोध्न खोजेको कि जस्तो तपाईँले त्यसलाई एक्टिभ गर्नुको लागि तपाईँ के गर्नुहुन्छ भने कि छुने मतलब छोएर एक्टिभ गरिदिनुहुन्छ कि के हो त्यो?
यही त अहिले भने नि, सेन्सेसनको आधारमा उसलाई सेन्सेसन लिएर आएर विशेष त्यसको अगाडि अलिकति प्रिपरेसन हुन्छ, थोरै 1-2 मिनटको प्रिपरेसन हुन्छ होइन, उसको बडीलाई रेडी गरिन्छ। जब उसले ग्रहण गर्न थाल्छ नि सर सेन्सेसन, हामी हेर्छौँ बडीको। यसैलाई मैले 50वटा क्यारेक्टरिस्टिक्समा विभाजन गरेको छु। मेरो थेसिसमा छ त्यो, मेरो पिएचडी थेसिसमा छ 50वटा सेन्सेसन होइन, त्यसलाई विभाजन गरेर 50वटा, 50लाई मैले फेरि 6वटा लेभलमा विभाजन गरिदिएको छु।
अच्छा ल, त्यो पनि बुझ्यो, तपाईँले गरिदिनुहुन्छ, त्यसपछि ऊ गयो
फेज 1, फेज 2, फेज 3 होइन, फेज 4, फेज 5 चाहिँ एक्सटेसी लेभल, र अर्को फेज 6 मैले थपेको छु। फेज 6 कोमा स्टेट, कुनै पनि रेस्पोन्स हुँदैन बडीले, बाहिरको कुनै पनि स्टिमुलसलाई, तपाईँले बोलेको या चिमोटेको, पानी छर्किएको कुनै पनि कुरालाई उसले अनुभूति गर्न सक्दैन।
भनेपछि हामीले त्यो के एउटा डक्टरले अपरेसन गर्नुभन्दा अगाडि कोमा पुर्याइदिन्छ नि, ठ्याक्कै त्यही हो, एनेथेसिया गर्छ नि,
That is the 6th फेजमा। हो हो हो, एनेस्थेसिया लेभलको हो। एउटा इन्ट्रेस्टिङ कुरा, एकजना एनेस्थेसियोलोजिस्ट डक्टर हुनुहुन्छ, उहाँले धेरै बिरामीलाई एनेस्थेसिया दिनुहुन्थ्यो, ठुलै हुनुहुन्छ उहाँ, एकदम पपुलरै हुनुहुन्छ। र उहाँलाई मैले एनेस्थेसिया दिएँ, तर फिजिकल एनेस्थेसिया मेडिसिनको होइन कि हिप्नोटिक एनेस्थेसिया।
फिजिकल दिनुभयो,
तपाईँले भिडियो हेर्न सक्नुहुन्छ टिकटकमा, युट्युबमा छ भिडियो होइन। र उहाँ मेडिकल डक्टर एनेस्थेसिया नै दिनुहुन्छ, अपरेसन नै गर्नुहुन्छ।
त्यो कोमामा जानुभयो।
उहाँहरू हाइली स्पिरिचुअल हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ मान्छे। र उहाँ मेरो ट्रेनिङ प्रोग्राममा आउनुभएको थियो, उहाँलाई मैले एनेस्थेसिया दिएँ, उहाँले थुप्रोलाई सुताउनु भयो, मैले उहाँलाई सुताइदिएँ होइन। यस्तो हिप्नोटिक एनेस्थेसिया पनि दिन सकिन्छ त्यही प्रकार।
अब एउटा कुरा नि, जस्तो अघि हामी एउटा आत्महत्याको कुरा गर्दै थियौँ कि, अब तपाईँ त यो विषयको विज्ञ पनि हुनुभयो, मान्छेले त्यो एक सेकेन्डमा के जस्तो तपाईँ हामी गफ गरेर सधैँ मान्छे हुन्छ कहाँ के कुरो अब उसको चित्त बुझ्दैन, अब यो संसार बेकार रहेछ भन्छ, 2 मिनटमा अब भनौँ न सुसाइड गरिदिन्छ। सुसाइड गर्ने विभिन्न मेथड छन् होइन, कसैले गनबाट सुसाइड गर्ला, कसैले ह्याङ्गिङ भएर सुसाइड गर्ला, कसैले अब के भुसाको दबाई खाला, के के छ दुनियाँ छ होइन। यो कुन स्टेजमा ब्रेनले कसरी गर्छ यसमा अलिकति भन्नु त कमसेकम हाम्रो दर्शकहरूलाई पनि फाइदा होला कि यसले
अब यसमा
कस्तो स्टेजमा मान्छे सुसाइड गरिहाल्छ कि, यो त एक सेकेन्डको कुरा हुन्छ, 2 सेकेन्डको कुरा हुन्छ, धेरै सोच्दा पनि सोच्दैन ब्रेनले, अब ब्रेनले सोच्ने त हो नि त्यो
अध्यात्मले त सुसाइड गर्न सिकाउँदैन, अध्यात्मले त आत्महत्या गर्न सिकाउँदैन।
गर्छ नि मान्छे त्यसलाई।
एउटा श्लोक नै छ अध्यात्म, मैले मेरो भिडियोमा पनि राखेको छु त्यो। आत्महत्या गर्नु त्योभन्दा ठुलो पाप केही छैन, त्योभन्दा खराब चिज केही छैन। उसले मृत्यु पर्यन्त अथवा मरणोपरान्त पनि उसको अर्को रियाम, अर्को लोकहरूमा प्रवेश गर्दाखेरि उसले त्यहाँ दुःख पाउँछ, अथवा त्यो धेरै वर्णनहरू छ त्यो विषयमा होइन। अब त्यस्तो एकदमै सिरियस केसहरू छन् जुन चाहिँ तपाईँको क्लिनिकल डिप्रेसनहरू केही मिनटमा केही सेकेन्डमा हो हो हो
अब यो केसहरू हाम्रो समाजमा पनि धेरै देखिन थाल्यो कि, परीक्षामा फेल भयो सुसाइड, हेर्नुहोस् है धेरै बच्चाहरूको हामीले देख्छौँ कि बाबाआमासँग के विषयमा झगडा पऱ्यो सुसाइड, लोग्नेसँग झगडा पऱ्यो कि लोग्ने सुसाइड गरिदिन्छ, सुसाइडले सुसाइड गरिदिन्छ कि।
हो हो
सिम्पल सिम्पल कज हेऱ्यो भने सिम्पल हुन्छ कि ब्रेनको चाहिँ के पार्ट एक्टिभ भएर गर्छ भन्न खोजेको तपाईँ अलिकति अब हिप्नोटाइज पनि गर्नुहुन्छ ब्रेन, तपाईँ मैले सोधेको तपाईँ साइकोलोजीको पनि पिएचडी गर्नुभएको हुनाले कुन चाहिँ त्यस्तो पार्ट एक्टिभ हुन्छ जसले गर्दा मान्छे त्यो स्टेजमा पुगिहाल्छ कि आफ्नो ज्यानलाई नै मारिदिन्छ भनौँ न,
हो हो। अब यसमा कुन पार्ट हो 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 हो। अब यसलाई हो कुनै पनि मेन्टल कन्डिसनलाई या मेन्टल डिसअर्डरलाई या साइकोलोजिकल इस्युजलाई
यसलाई मेन्टली डिसअर्डर होला सुसाइड भने।
आफूलाई सिद्ध्याउनु छ भने त्यो काइन्ड अफ डिप्रेसन नै हुन्छ होइन एक्ज्याक्टली, किनभने उसले आफ्नो जीवनलाई वर्थलेस सम्झिन्छ, स्याड सम्झिन्छ, यो दुनियाँ केही रहन्छ।
एक्ज्याक्टली
र अध्यात्मले त्यो सिकाउँदैन। अध्यात्मले त यो शरीर यो तपाईँको देव दुर्लभ शरीर हो होइन, देवताको लागि पनि दुर्लभ हो यो होइन।
होइन, मैले तपाईँलाई सोधेको।
अनि मैले बुझिसकेँ मस्तिष्कले, म त्यही पोइन्टमा आउँदैछु, मस्तिष्कले कुन पार्टले भन्दा पनि विशेष गरी न्युरो ट्रान्समिटर्सहरू, अब यसलाई हामीले बायोसाइको सोसल मोडलबाट हेर्नुपर्छ कि बायोलोजिकल कज के हो, साइकोलोजिकल कज पनि हुन्छ, सोसल कज हुनसक्छ, सोसियो इकोनोमिक कज हुनसक्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि जस्तो कि रिलेसनसिप इस्युजहरू, सोसल कजहरू हुन्छ नि, साइकोलोजिकल इस्युज आफ्नो ऊ मेन्टल्ली कम्प्लिटली अलिकति खराब स्थितिमा छ।
एक्ज्याक्टली।
अब बायोलोजिकल कारणले हेर्ने हो भनेदेखि त्यो चस्मा लाएर हेऱ्यौँ भने केमिकल न्युरोट्रान्समिटर्सहरू जस्तो सेरोटोनिनको फ्लो कम भयो, अब जस्तो कि तपाईँको सिन्याप्सहरू हुन्छ नि, जस्तो दुईवटा न्युरोन्सको बिचमा त्यो जुन एउटा न्युरोनले फायर गर्छ न्युरोट्रान्समिटर्स, केमिकल फायर गर्छ, अब उसले अर्को न्युरोन्सले त्यसलाई एब्जर्ब गर्नु पऱ्यो नि त होइन, एब्जर्ब गरेर उतातिर इन्फर्मेसन पास गर्नु पऱ्यो नि त। अब त्यहीँ सिन्याप्समा बस्यो, अब त्यसलाई फेरि रिअपटेक गरिदिन्छ त्यही न्युरोन्सले, आफैतिर तानिदिन्छ। अब त्यो एउटै थट्समा मान्छे अल्झेको अल्झे भयो, प्रोसेसिङ नै बढेन अगाडि होइन। त्यसलाई त्यस कारणले जनरली मेडिकल डक्टरहरूले औषधि दिन्छ नि, एसएसआरआइएस, एसएस त्यो के अरे सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर, एसएसआरआई होइन। यी मेडिसिनहरू त्यो ग्रुपका मेडिसिनहरू दिन्छन्, किन त्यो रिअपटेकलाई चाहिँ इन्हिबिट गरिदिने कि रोकिदिने। मोस्टली अब तपाईँको डोपामिनहरू भयो, ह्याप्पिनेसै आएन उसमा कुनै पनि, सेरोटोनिन आएन, सेरोटोनिन छैन, त्यसै गरी अरू अक्सिटोसिनहरू आएन, थुप्रै न्युरोट्रान्समिटरहरू त्यहाँ दर्जनौँ न्युरोट्रान्समिटर्सहरूमा, किनकि शरीर पुरै केमिकलद्वारा सञ्चालित छ। अलिकति मात्रै खराब हुने बित्तिकै अब प्याङ्क्रियाजले काम गर्न छोड्यो, रस निकाल्न छोड्यो, डायबिटिज भयो होइन, लिभरले तपाईँको हेपाटिक जुस निकाल्न छोड्यो, सारा शरीरै टक्सिनले भरिन्छ होइन, सम्पूर्ण धेरैजसो अर्गानहरूमा ड्यामेज आउनु हुन थाल्छ अथवा त्यसले फङ्सन राम्रोसँग गर्न सक्दैन।
टक्सिन भयो।
भनेपछि यो त ब्रेन यति कम्प्लेक्स छ, ब्रेन यो ह्युमन ब्रेन किन कम्प्लेक्स छ त भन्दाखेरि यो यसको स्टडी पनि कम्प्लेक्स छ कि अहिलेसम्म जति पनि स्टडीहरू भएको छ न्युरोसाइन्समा या यो ब्रेन सम्बन्धी या नर्भस सिस्टम सम्बन्धी, यी सबै इन्फरेन्समा आधारित छन्, अनुमान र एजम्सनहरूमा धेरै आधारित छ होइन। र किन यो ब्रेनको एउटा इन्ट्रेस्टिङ कुरा, यो मस्तिष्कको स्टडी किन कठिन छ भन्दा यो मस्तिष्कको कुरा यही मस्तिष्कले पढ्न परिरहेछ
जस्तो एउटा के भनिन्छ भने नि, तपाईँको दिमाग भनेको के तपाईँको मित्र पनि हो, तपाईँको शत्रु पनि हो भन्छ के।
शत्रु पनि हो,
तपाईँले दिमागलाई हामीले पढेको, अब तपाईँ त त्यसैको विद्यार्थी हुनुभयो, तपाईँले दिमागमा जे चिज इनपुट गर्नुभयो नि त्यही आउटपुट आउँछ भन्छ के। दिमाग भनेको एउटा यस्तो मेसिन हो, तपाईँले जे हाल्नुभयो त्यो त्यही निक्लिन्छ अरे कि होइन।
फ्याँकिदिन्छ, हो रिटर्न गरिदिन्छ, राइट,
जस्तो तपाईँले जस्तो म यो बन्छु, हामी नै भनौँ न एक हिसाबले, कोही पाइलट बन्छु भन्ने हुन्छ, कोही डक्टर बन्छु भन्ने हुन्छ होइन, कोही प्रहरी बन्छु, पुलिस, आर्मी, अब यही त हो नि भनौँ न।
हो
अब तपाईँ यही साइकलमा पिएचडी गर्नुभयो, म चाहिँ यसको चाहिँ स्कलर बन्छु भन्नुभयो, तपाईँ यही बन्नुभयो, म लयर बन्छु भने म लयर बनेँ होइन।
राइट, हजुर।
छैन त हामी कोही व्यापारी बनिरहेको हुन्छ भने मतलब तपाईँले दिमाग भनेको चाहिँ यस्तो एउटा साधन हो होइन, वस्तु हो ब्रेन भनेको चाहिँ, यसलाई तपाईँले जे हाल्नुहुन्छ त्यही नै बनाइदिन्छ भन्छ कि। यो
अब न्युरोट्रान्समिटर्स र flow chemical of course एक्ज्याक्टली 100% हो।
हो कि होइन? मैले तपाईँलाई सोधेको, तपाईँ साइकोलोजीको स्टुडेन्ट भएको हुनाले।
किनभनेदेखि यसमा सहमत छु म। मेनिफेस्टेसन, अहिले मेनिफेस्टेसन कसरी गर्ने भनेर धेरै संसारभरि गर्न खोज, abundance, money, abundance, success, prosperity कसरी आकर्षण गर्ने, सक्सेस कसरी प्राप्त गर्ने, मोटिभेसनल स्पिकर्सहरूले होइन मोटिभेसन गर्छ नि, त्यही नै हो कि उसलाई मोटिभेट गरिदिने होइन।
exactly. त्यो मैले त्यही तपाईँलाई त्यही नै सोधेको, तपाईँले के इन्स्टल गर्नुहुन्छ ब्रेनलाई भन्छ कि।
एक्ज्याक्टली यो सफ्टवेयर त हो होइन, एक खालको सफ्टवेयर छ, जे इन्स्टल गरिदिनु भयो त्यसले त्यही आउटपुट दिने भयो, जे इनपुट गर्यो त्यही आउटपुट दिनुभयो।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब यसलाई हामीले तन्त्रको दृष्टिकोणबाट हेर्ने हो भने पञ्चतन्मात्राहरू पाँचवटा अङ्गहरूले जो इन्द्रियहरूले जे बाहिरका कुराहरूलाई इन्फर्मेसनलाई इनपुट गर्छ त्यो पञ्चतन्मात्रा,
भनेपछि हाम्रो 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 यो शरीर भनेको आफ्नै रोबोट हो भन्ने पनि हुन्छ एक हिसाबले
त्यसरी पनि भन्न सकियो एक किसिमले होइन।
होइन।
अब यो मस्तिष्कको
किनभने त्यो रोबोटलाई पनि हामीले जे सबै हालेर त्यसले आफै काम गर्न थाल्छ नि त होइन। अहिले त एआईको जमाना आइसक्यो फेरि होइन।
हो र समूहले त्यही गर्छ कि सबकन्सियस माइन्डलाई एक्टिभेट गरिदिन्छ। त्यो सम्मोहनको अवस्थामा एक्टिभेटेड सबकन्सियस माइन्डमा चिजहरू इन्फर्मेसन इनपुट गरिदियो भने त्यसले के गर्छ त, त्यही चिज आउटपुट दिन्छ।
अच्छा, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब मैले तपाईँलाई लास्टमा सोध्न खोजेको चाहिँ, जस्तो हामी पास्ट लाइफको पनि कुरा गर्छौँ कि, is it true?
Somehow, sometimes it is true, sometimes it is fake.
के भन्छ तपाईँको?
फल्स मेमोरी पनि आउन सक्छ।
तपाईँको अध्ययनले के भन्छ बताउनु त यो?
है।
जस्तो तपाईँले हिप्नोटाइज गरेर मान्छेको पास्ट लाइफ पनि भन्छ भन्नुहुन्छ नि, के हो यो?
जस्तो कि अब just let me give an example. जस्तो कुनै व्यक्ति 1500मा जन्मियो, 1500को कुनै पपुलर आइकन थियो, त्यो बेला कुनै व्यक्ति थियो भने अब उसले पास्ट लाइफमा देख्यो, कुनै उसको मेमोरीहरू रिट्राइभ भयो, आयो, उसले त्यो ट्रान्सको स्थितिमा देख्यो हिप्नोटाइज गर्दाखेरि। अब त्यो चिज रियल्ली हिस्ट्रीमा थियो त, छ कि छैन त भनेर तपाईँले त्यसलाई चाहिँ भ्यालिडेसन गर्ने, रिसर्च गर्ने, गुगलद्वारा या व्यक्ति अरू कुनै दस्तावेजहरूबाट गएर हेर्न सकिन्छ। त्यसले गर्दा ट्रु।
जस्तो मै भनौँ न, म
र यदि त्यो सही ट्रान्समा छैन भने, त्यो सम्मोहनको गहिरो निद्रामा छैन भने फेरि उसको आफूले बन्न चाहेको कुरा हो।
जस्तो एउटा इक्जाम्पलले दिउँ न, जस्तो म राजेश, सुन्नु न, म राजेश काफ्ले होइन, अब म त अहिले पास्ट लाइफ त मलाई केही पनि थाहा छैन, तपाईँले मलाई हिप्नोटाइज गराएर म आफ्नो पास्ट लाइफ भन्न सक्छु?
जरुर अफ क्यामेरा म पक्कै पनि सरलाई गरौँला समय मिल्ने बित्तिकै, होइन?
सकिन्छ यो?
र
होइन, यो सकिन्छ कि सकिँदैन सोधेको के, तपाईँको जुन विद्या छ नि भनेपछि हामी पास्ट लाइफमा भन्न सक्छौँ,
सकिन्छ, सकिन्छ, सकिन्छ। पास्ट लाइफमा गएर हामीले यो जीवनमा त्यहाँका चिजहरूलाई ल्याएर यो प्रेजेन्ट लाइफलाई अझ बेटर बनाउन सक्छौँ, इन्हान्स गर्न सक्छौँ, स्किल इन्हान्स गर्न सक्छौँ। जस्तो मानव सरको लयर हुनुहुन्छ भने बेस्ट लयर बनाउन सकियो, होइन? जस्तो मानव यो जीवनको 50 वर्षमा आर्जन गरेको नलेज र 10वटा पूर्वजन्मबाट इन्साइट लिनुभयो, गेन गर्नुभयो भने 10वटामा 50 वर्षको दरले गर्नु भने 500 वर्षको ज्ञान आयो तपाईँमा। 500 वर्ष तपाईँले सिक्नुभएको ज्ञान यो 50 इयर्समा को उमेरमा यदि आयो भनेदेखि पक्कै पनि स्किल इन्हान्स हुने हो नि त। त्यसरी पनि हेर्न सकियो, होइन?
त्यसले पनि फाइदा गर्छ भन्ने कुरामा। अब अन्तमा नि हाम्रो कार्यक्रमको समय सकिसकेको छ, त्यही पनि एउटा सर्टकटमा यसलाई एक मिनटमा यसलाई टुङ्ग्याइदिनु होला। जस्तो अघि हामी एउटा कुरा के छलफल गर्दै थियौँ चिया खाँदाखेरि नि, तपाईँले यहाँ बसेर यो कुन चाहिँ एउटा ब्रेन के ब्रेन भन्ने त्यसलाई चाहिँ एक्टिभेट गर्यो भने चाहे अमेरिकामा बसोस्, चाहे जापानमा बसोस्, चाहे घरमा भएको सबै कुरा थाहा हुन्छ, यो पनि हुन्छ, यो सम्भव छ?
हो, अघि हामीले त्यो कुरा एकछिन गरे पनि थियौँ अघि ESP को बारेमा, एक्स्ट्रा सेन्सरी पर्सेप्सन।
भन्नु त यो। समय छैन, एक मिनटमा यसलाई टुङ्गिहाल्नु न।
हाम्रो सेन्सरी अर्गान्सहरू एक्टिभ भएर चाहिँ त्यसलाई गर्ने भने अघि हामीले यसलाई समराइज गरिसकेका छौँ, अघि हाम्रो पार्टमा आइसकेका छ। त्यसले गर्दा ट्रान्सको स्थितिमा धेरै एक्स्ट्रा सेन्सरी पर्सेप्सनहरू हुन्छ, ESP हुन्छ। हाम्रो जुन यो 5वटा इन्द्रियहरू छ, पञ्चतन मात्राहरू छन्, त्यसको क्षमतामा वृद्धि हुन्छ र त्यसले टाढासम्मको क्याच गर्छ, सिग्नल क्याच गरे जस्तै हो, सेटेलाइटको सिग्नल क्याच गरे जस्तै हाम्रो ब्रेनले पनि। किन हाम्रो प्रिमिटिभ माइन्ड हामीसँग छ, प्रिमिटिभ ह्युम्यान त हाइली एटेन्टिभ थियो, एकदमै जागरुक थियो, सचेत थियो, कहीँबाट कुनै शत्रुले आक्रमण गरिहाल्छ कि होइन, त्यसले गर्दा 1 किलोमिटर 2 किलोमिटर परै कुनै आवाज आयो भने उसले सुन्न सक्थ्यो, हाम्रो प्रिमिटिभ ह्युम्यान प्राचीन मानवले। तर त्यो चिज बिस्तारै यो सभ्यतासँगै ह्रास हुँदै गयो, हराउँदै गयो, त्यो हाम्रो ब्रेनमा गएर समेटिएर सानो स्थितिमा गएर बसियो है।
भनेपछि कन्क्लुजनमा हामीले हाम्रो दर्शकहरूलाई यो भनौँ कि यो हिप्नोटिजम अथवा हिप्नोटाइज अब जे विद्या छ यो हामी यसलाई सिकेर चाहिँ धेरै चिज आफूलाई क्यापेसिटीदेखि लिएर धेरै चिज इन्हान्स गर्न सक्छौँ नि त। यसलाई
धेरै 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 एकदमै थोरै इन्हान्स गर्न सक्छौँ सम्मोहनद्वारा। र हामीले त्यो तन्त्रको पार्टमा आज हामीले छुन त्यति समय पाएनौँ, I think.
कसैलाई हिप्नोटिजम सिक्नु छ भने सर कहाँ हुन्छ,
मैले आगमको बारेमा यो विद्या सम्मोहन विद्यामा त मैले लगभग 30,000, 30,000, मोर देन 30,000 वर्ल्ड वाइड लगभग 20वटा कन्ट्रिजमा यस ट्रेनिङ दिइसकेको छु।
तपाईँले सिकाउनुहुन्छ।
र सम्मोहनमा सायद धेरै विद्वानहरूले चिन्छन् पनि वर्ल्ड वाइड मलाई, र मेरो मेथड साह्रै पपुलर पनि छ। यहाँ अहिले नेपालमा जति गरिराखेका छन् ती मोस्ट अफ the 99.9%हरू मैसँग सिकेका हुन्, र बाँकी रहेका मेरो विद्यार्थीहरूसँग सिकेकाहरू।
Thank you प्याकुरेलजी, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर, सरले समय दिनुभयो। Thank you very much.
The Alpha Talk with Rajesh Kafle.